कास्की जिल्लामा हुने कुल विपदजन्य घटनामा ज्यान गुमाउने मध्ये एक तिहाईको मृत्यु फेवातालमा डुबेर हुने गरेको डरलाग्दो तथ्य सार्वजनिक भएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीका अनुसार फेवातालमा सञ्चालनमा रहेका 780 काठका डुङ्गा र 280 कायाकिङ बोटहरूमा सामान्य सुरक्षा मापदण्ड समेत पालना गरिएको छैन। बिना अनुभव र नियम विपरीत तालमा जाँदा दुर्घटना बढेको हो। सशस्त्र प्रहरीको तथ्याङ्क अनुसार विगत 11 वर्षमा फेवातालमा 44 जनाले ज्यान गुमाएका छन् भने 538 जनाको जीवितै उद्धार गरिएको छ। विशेष गरी चैत, वैशाख र जेठ महिनामा अनुभवी चालक बिना नै डुङ्गा र कायाकिङ बोट चलाउन दिँदा जोखिम बढेको देखिएको छ। होटलहरूमा मादक पदार्थ सेवन गरी तालमा पौडी खेल्ने प्रवृत्ति समेत दुर्घटनाको मुख्य कारण बनेको छ।
घट्छ, बाढी, पहिरो, आगलागी लगायतका घटनाहरू र यो घटनाहरू घट्छ भन्ने हामीलाई थाहा पनि छ, तर यसको मात्रा कुन समयमा कति गहिराईमा घट्छ भन्ने मात्रै हामीलाई पुरै आंकलन गर्न सक्दैनौँ। यद्यपि यस्तो पूर्व तयारीले गर्दा ती घट्ने विपदका घटनाहरूको न्यूनीकरण गर्नको लागि र सम्पूर्ण सुरक्षा निकायहरू बीच समन्वय कायम गर्नको लागि र यस्तो उद्धारको पूर्व अभ्यासले एउटा टिमको क्षमता विकास गर्नको लागि र हामीले उद्धार गर्दा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै वास्तविक घटनामा हामी सक्षम रूपमा अगाडि बढेर क्षतिको न्यूनीकरणका लागि यस्ता अभ्यासहरूले महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ।
जिल्ला प्रशासन कार्यालय कास्कीले जिल्लास्थित सुरक्षा निकायको सहकार्यमा बिहिबार गरेको उद्धार अभ्यासका क्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले पर्यटकीय राजधानी पोखरामा आउने पर्यटकलाई फेवातालमा डुङ्गा सैर गराउँदा सुरक्षित बनाउन प्रदेश सरकारले पनि निरन्तर सहयोग र समन्वय गर्दै आएको दावी गर्नुभयो।
हामी कहाँ अझै पनि विपदका घटना घटिसकेपछि मात्रै उद्धार र राहतमा केन्द्रित हुने प्रवृत्ति छ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन पूर्व तयारी नै सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। विपद पूर्व तयारी तथा प्रतिकार्य योजना वैज्ञानिक र व्यावहारिक ढङ्गले लागू गर्न सके ठूलो मात्रामा हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न सकिन्छ।
जोखिम न्यूनीकरणका लागि भएको अभ्यासमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले संयुक्त उद्धार अभ्यास प्रदर्शन गरेका थिए। उद्धारमा खटिने सुरक्षा निकायसँग आवश्यक आधुनिक प्रविधि र गोताखोर सामग्रीको भने चरम अभाव झेल्दै आएका छन्।